हामीले वुन्ड टपिक पढ्दा जहिले पनि दुईवटा वुन्डमा कन्फ्युज भइरहेको हुन्छौँ। एउटा भनेको इन्साइज लुकिङ लेसरेसन, अर्को भनेको लेसरेटेड लुकिङ इन्साइज वुन्ड। यो इन्साइज लुकिङ लेसरेसन कहाँ भनेको कहाँ पाइन्छ भनेपछि यो पाइन्छ तपाईँहरूले स्काल्पमा, फोरहेडमा, चिनमा र सिनमा। यो भनेको मेनली भनेको बोनी प्रोमिनेन्समा पाउने हो। अनि लेसरेटेड लुकिङ इन्साइज वुन्ड भनेको तपाईँले कहाँ देखिन्छ भनेपछि स्क्रोटममा र एक्जिलामा, होइन? यो भनेको एक्चुअल इन्जुरी भनेको लेसरेसनले गर्दा हो, होइन? यसले भनेको तपाईँको ब्लन्ट फोर्स ट्रमाले गर्दा हुन्छ। अनि अर्को भनेको इन्साइज लुकिङ भनेपछि लेसरेटेड लुकिङ इन्साइज वुन्ड भनेको तपाईँको एक्चुअल इन्जुरी भनेको इन्साइज वुन्ड हो। यसको कज भनेको सार्प एज्ड अब्जेक्टले गर्दा हुन्छ। अनि यसको एपियरेन्स भनेको हेर्नुहोस् है, यसको एपियरेन्स हेर्दा कस्तो देखिरहेछ भनेपछि looks like a clean cut incised wound देखिरहेछ। यो क्लिन कट मार्जिन देखिराख्नु भएको छ, होइन? अनि भनेको यता भनेको लेसरेटेड लुकिङ इन्साइज वुन्ड भनेपछि looks like irregular and laceration। यो इन्साइज वुन्ड हो तर पनि यसको मार्जिन के छ? इरेगुलर देखिरहेको छ। अब तपाईँहरू कन्फ्युज हुनुहुन्न होला। यो सेभ गरेर राख्नुहोस्, साथीहरूलाई पनि सेयर गर्नुहोस्। Thank you.